यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
धन्यवाद।
विशेष गरेर आज हामी नर्सिङ, नेपालको इन्जिनियरिङ शिक्षाको विषयमा यहाँसँग कुराकानी गर्नेछौँ। हजुर, इन्जिनियरिङ परिषदको रजिस्ट्रारको रूपमा काम गरिराख्नु भएको कति भयो अहिले?
मेरो चाहिँ रजिस्ट्रारको रूपमा काम गरेको लगभग 9 महिना जति
9 महिना जति भयो। 9 महिनाको कार्यकालमा अहिले काम गरिराख्नु भएको छ, होइन?
हजुर।
हजुर, हामी विशेष गरेर शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। नेपालको इन्जिनियरिङ शिक्षा र हाम्रो शिक्षा परिषदको समन्वय भूमिका के हो, कसरी तपाईँहरू काम गर्नुहुन्छ शिक्षासँग?
विशेष गरी नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 बमोजिम गठन भएको परिषदका तीनवटा कार्यक्षेत्र छन्। पहिलो, नेपालको इन्जिनियरिङ शिक्षाको अनुगमन गर्ने र त्यसलाई चाहिँ स्वीकृति दिने, मान्यता दिने भन्ने छ। दोस्रो, विभिन्न इन्जिनियरिङ परिषदबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट पास भएका इन्जिनियरहरूको नाम दर्ता गर्ने, परीक्षा लिएर परीक्षामा उत्तीर्ण इन्जिनियरहरूको नाम दर्ता गर्ने दोस्रो। र तेस्रो चाहिँ यो इन्जिनियरिङ व्यवसायलाई मर्यादित र पेसागत बनाउन यहाँभित्र भएका विभिन्न खालका उहरूलाई नियमन गरेर त्यसलाई जाँचबुझ गरेर कारवाही गर्ने चाहिँ हाम्रो तेस्रो अधिकार चाहिँ त्यसरी छ।
तीनवटा।
त्यो हिसाबले हामी कलेजहरूसँग पनि प्रत्यक्ष रूपमा सम्बन्ध हुन्छ र विशेष गरी पास गरेका इन्जिनियरहरूलाई चाहिँ नाम दर्ता गर्ने र तीन किसिमका इन्जिनियरहरूको नाम दर्ता गर्छौँ हामी। पहिलो साधारण दर्तावाला इन्जिनियर हुन्छ, दोस्रो व्यावसायिक इन्जिनियर हुन्छ र तेस्रो विदेशी इन्जिनियर। यी तीन किसिमका इन्जिनियरहरूको नाम दर्ता गर्ने काम गर्छौँ।
ए सर, नेपालमा इन्जिनियरिङ कति प्रकारका हुनुहुन्छ?
विषयगत हिसाबले त लगभग 60 प्रकारका वरिपरि पुगिसक्यो अहिले। तपाईँ अब दर्ताको हिसाबले भन्नुहुन्छ भने एउटा साधारण इन्जिनियर हुन्छ, अर्को व्यावसायिक इन्जिनियर र अर्को गैर नेपाली इन्जिनियर भनेर तीन प्रकारको इन्जिनियर हामी दर्ता गर्छौँ। र विषयगत हिसाबले भन्नुहुन्छ भने अहिले नेपाल हाम्रोमा दर्ता हुन आएका लगभग 60 विषयगत इन्जिनियरहरू रहेका छन्।
विषयका। ए हजुर, गैर नेपाली इन्जिनियर भन्नुभयो हजुरले, त्यो चाहिँ कस्तो हो सर, अलिकति बताइदिनुहोस्।
त्यो भनेको नेपालका विभिन्न प्रोजेक्टमा आएर काम गर्ने विदेशी इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ परिषदमा दर्ता भएर मात्रै काम गर्ने अधिकार भएको हुनाले जुन आयोजनामा उहाँहरू आउनुहुन्छ त्यो आयोजनाले सिफारिस गर्छ र 10 वर्षभन्दा बढी अनुभव भएका इन्जिनियरहरूलाई उहाँहरूको सिफारिसको आधारमा हामी दर्ता गर्छौँ।
ए ए भनेपछि नेपालका कुनै पनि प्रोजेक्टमा काम गर्न आउने अन्तर्राष्ट्रिय इन्जिनियरहरूले हाम्रो यो परिषदमा नाम निकालेर मात्र काम गर्न पाउँछ हो?
डकुमेन्ट हेरेर परिषदमा नाम दर्ता गरेर सिफारिसका आधारमा दर्ता गरेर अनि त्यसपछि बल्ल उनीहरू काम गर्न पाउने भयो।
ए दर्ता। ए हजुर, अहिले हाम्रो नेपालमा चाहिँ कति जति लाइसेन्स लिएका भनौँ न, नाम दर्ता भएको इन्जिनियरहरू हुनुहुन्छ?
हाम्रो साधारण दर्तावाला इन्जिनियर चाहिँ 97,714 पुगेको छ अस्ति 11औँ दर्ता परीक्षासम्म।
ए
र अरू यो व्यावसायिक इन्जिनियर हाम्रो 100 हाराहारीमा हुनुहुन्छ र विदेशी इन्जिनियर त त्यति धेरै हुनुहुन्न, यस उहाँहरूको टर्म बेसिस हुन्छ, अरू चाहिँ कन्टिन्युस हुन्छ
सर, जति पनि अहिले हाम्रो अब कुनै पनि इन्जिनियरको रूपमा काम गर्न त उसले लाइसेन्स त अनिवार्य लिनु पर्यो होइन?
पर्यो।
अब त्यो अनुसार नेपालका जति पनि हाम्रा प्रोजेक्टहरू छन् काम गर्ने होइन, त्यसमा काम गर्ने इन्जिनियरहरूको सङ्ख्या यो पर्याप्त हो हाम्रा लागि?
अब यस्तो छ, त्यसलाई चाहिँ अब कसरी हेर्ने, अब देशले विकासको कामहरू, पूर्वाधारका कामहरू अलि द्रुत गतिमा गर्यो भने अथवा राज्यले त्यो हिसाबले पूर्वाधारलाई सबै हिसाबले फोकस गरेर काम गर्न पायो भने र सम्पूर्ण हिसाबले वर्कलोडको आधारमा इन्जिनियरहरूको व्यवस्थापन गर्न सकियो भने पर्याप्त अझै पुग्दैन जस्तो लाग्छ।
पुग्दैन।
तर अहिले त अब रोजगारीको अवस्था पनि कम छ र अब पूर्वाधार क्षेत्रमा त्यति धेरै चाहिँ ऊ पनि भएको छैन र एक्सपर्टिजहरूको पनि त्यो हिसाबले व्यवस्थापन गर्न सकिएको छैन। त्यो हिसाबले अब यसलाई दुइटै हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिलेको रूपमा ठिकै हो पनि भन्न सकिन्छ भनौँ न।
अहिले त धेरै इन्जिनियरहरू बेरोजगारको अवस्थामा पनि हुनुहुन्छ होइन।
भइराख्नु।
अब केहीहरू विदेश गएर काम पनि गरिरहनु भएको छ। त्यो हिसाबले त्यसलाई फरक फरक दृष्टिकोणले फरक फरक के अरे धारणा राख्न सकिन्छ।
हजुर, हामीले हरेक पेसामा हेर्ने हो भने जस्तै चिकित्सकहरू हेरौँ, नर्सिङहरू हेरौँ, नेपालका विशेषज्ञ चिकित्सकहरू पनि विदेश पलायन भइराख्नु भएको छ होइन? अब त्यो होला विभिन्न कारण, अब कम तलबकै कुरा होला होइन, विभिन्न कारण होला। इन्जिनियरिङमा चाहिँ कस्तो छ, विदेश पलायन हुने दर चाहिँ कस्तो छ?
अब यो चाहिँ एउटा पेसागत, एउटा विषयगत समस्या होइन, यो समग्र राष्ट्रकै समस्या हो। अब यो अहिले राजनीतिक रूपमा पनि यसलाई धेरै एड्रेस गर्न खोजिएको छ।
हजुर,
त्यो हिसाबले अब यो सम्पूर्ण हिसाबले राज्यमा परेको असर इन्जिनियरिङ क्षेत्रमा पर्दैन भन्न त सकिएन, होइन?
मिल्दैन हो,
र इन्जिनियरिङ क्षेत्रमा पनि त्यसको असर छ। दुईवटा हिसाबले, एउटा इन्जिनियरहरू विदेशतिर जाने, एउटा ग्रेजुएट भइसकेपछि कि लोकसेवा पढ्ने, कि चाहिँ विदेश जाने, कि कन्सल्टिङ गर्ने भन्ने तिनवटा चाहिँ ऊ छ।
तिनवटा हो,
अरू के अरे इन्टरप्रेनरसिपको हिसाबले काम गर्ने र अलि रोजगार सिर्जना गर्ने कामहरू अलि कम नै भएको छ।
कम।
अब त्यसलाई त्यसमा बढी फोकस गर्न र अलिकति पोलिसी नै अलिकति यो प्राविधिक जनशक्तिलाई अलिकति प्रोत्साहन गरेर यहीँ काम गर्ने वातावरण बनाउने भने सायद त्यो रोकिन सक्छ। नत्र अहिले त विदेश जाने प्रचलन त छँदै नै छ।
हजुर, विदेश जानको लागि इन्जिनियरहरूले यो परिषदमा त्यस्तो केही लेटरहरू लिएर जानुपर्ने हुन्छ होला अहिलेसम्म?
पर्दैन, पर्दैन, त्यो चाहिँ पर्दैन,
ए हो, ए भनेपछि अहिले नेपालमा पढेका इन्जिनियरहरू कतिजना विदेशी भन्ने एक डाटा चाहिँ हामीसँग छैन।
त्यो हामीसँग छैन, छैन।
भनेपछि पढाइको लागि भन्दा पनि काम गर्न बाहिर जाने सङ्ख्या बढी होला।
दुइटै पढ्न पनि, अब ग्रेजुएट पछिको पोस्ट ग्रेजुएट पढ्न पनि, अब डक्टरेट गर्न पनि र कामहरू गर्नको लागि पनि विदेश जाने प्रचलन धेरै छ।
हजुर, अब पहिले त आमा बुवाले सबैभन्दा पहिले भन्ने कुरा के थियो भने तिमी पढेर ठुलो मान्छे हुनुपर्छ, चिकित्सक हुनुपर्छ भन्ने चाहिँ एक जमानामा थियो होइन। पछिल्लो समय होइन प्राविधिकतर्फ पनि विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। इन्जिनियर पढ्ने पनि धेरैको सोच होला, तर यो इन्जिनियरिङ पढाइ चाहिँ अलि महँगो हुन्छ भन्ने पनि हाम्रो बुझाइ छ होइन। खासमा कतिको महँगो हुन्छ, हामीले सोचे जति महँगो छ कि के छ सर, अलिकति भनिदिनुहोस् न।
अब यस्तो छ, तुलनात्मक हिसाबले इन्जिनियरिङ पढाइ चाहिँ महँगो नै भन्न त मिल्दैन, तर यहीँभित्र भएका कलेजहरूमा युनिभर्सिटीहरूमा पनि अलिकति भेरिएसन छ। त्यस कारण यसलाई चाहिँ कुनै ठाउँमा अलि महँगो, कुनै ठाउँमा अलि ठिक्क भन्ने हिसाबले पनि विश्लेषण गरिएको छ। विशेष गरी अब सरकारी विश्वविद्यालय के अरे कलेजहरूमा चाहिँ ठिकै नै छ, धेरै वर्षौँदेखि चाहिँ फी नबढेको अवस्था पनि छ। र यद्यपि अब यसलाई चाहिँ अलिक प्रायोरिटी बेसमा लगेर यसको प्राथमिकताको हिसाबले अलिकति फोकस गर्ने भने अब यो चाहिँ अझै कम गर्न पनि सकिन्छ होला भन्ने लाग्छ र तुलनात्मक हिसाबले महँगो चाहिँ होइन भन्ने लाग्छ मलाई।
ए महँगो होइन भन्ने हो।
होइन।
अब धेरैले त इन्जिनियर पढाउनु भनेपछि अलि धेरै नै पैसा लाग्छ भन्ने हुन्छ। एकजना विद्यार्थीले भनौँ न ब्याचलर स्तरको इन्जिनियरिङ सक्नको लागि चाहिँ कति जति खर्च गर्दा हुन्छ होला?
अहिले ट्याक्कै भन्दाखेरिमा त्यही 4-5 लाखदेखि लिएर 10-12 लाखसम्म चाहिँ छ विभिन्न क्याटेगोरी हेरेर।
भनेपछि त्यति महँगो होइन भन्ने हो है यो साधारण रूपमा हेर्दाखेरि।
यो तुलनात्मक हिसाबले र यो मतलब अलि टाइम कम्पेरिजन पनि भयो र अरू ठाउँको कम्पेरिजन पनि को हिसाबले चाहिँ त्यसरी विश्लेषण गर्न सकिन्छ।
हजुर, अब नेपालको शिक्षा हेर्ने हो भने प्राविधिक धार मात्र होइन, अब व्यावसायिक के भन्छ नन प्राविधिक धार भनौँ न, त्यो पनि हेर्दाखेरि गुणस्तर हामी खस्केकै नै भन्नुहुन्छ विज्ञहरूले भनौँ न, के त्यो होला पास दरको आधारमा होला होइन, हरेक किसिमले उहाँहरू भन्नुहुन्छ। हामीले चिकित्सकमा हेर्ने हो भने लाइसेन्सका नामदर्ता परीक्षामा पनि पास दरको सङ्ख्या पनि एकदमै कम पाउँछौँ हरेक ठाउँमा। फार्मेसीको कुरा पनि त्यस्तै छ, नर्सिङको कुरा पनि त्यस्तै छ। सुन्दा सुन्दै अब इन्जिनियरिङमा पनि होइन नामदर्ता त्यो लाइसेन्स परीक्षामा विद्यार्थीहरू निकै कम मात्र पास हुन्छन् भन्ने कुरा छ, हामीले सुन्नमा आएको। यो सत्य हो कि के हो सर?
यसमा सत्यता छैन र आंशिक सत्यता पनि छ, किनभने हाम्रो ऐन संशोधनपछि जुन परीक्षा लिने प्रणालीको विकास भयो त्यसपछि चाहिँ सुरुको पहिलो परीक्षामा 28% विद्यार्थी मात्रै पास भए र 11औँ परीक्षा आइपुग्दासम्म 60% विद्यार्थीहरू पास भएका छन्।
ए
यसमा दुईटा हिसाबले विश्लेषण गर्न सकिन्छ। एउटा हाम्रो चाहिँ परीक्षा प्रणालीमा कहीँ कमजोरी छ कि अथवा हामीले चाहिँ अलि परीक्षा परीक्षा भनेर विद्यार्थीलाई बढी उ गर्न खोज्यौँ कि टाइट गर्न खोज्यौँ कि भन्ने हिसाबले काउन्सिलको तर्फबाट अथवा सरकारको तर्फबाट गर्ने कुराहरू प्रयासहरू हामीले गरिरहेका छौँ। र अर्को दृष्टिकोणबाट हेर्दाखेरिमा यहाँ चाहिँ केही शिक्षाको गुणस्तरका कुराहरू, केही चाहिँ फेक सर्टिफिकेट लिएर आउने कुराहरू, ती विषयहरूलाई नियन्त्रण गर्दाखेरिमा पनि यो हुन गएको हो कि भन्ने चाहिँ विश्लेषण भएको छ। यद्यपि तपाईँले उठाउनु भएको कुरा नेपालको शिक्षा प्रणाली, नेपालको यो इन्जिनियरिङ शिक्षाको अवस्था हेर्दाखेरिमा त्यसलाई पनि सुधार गर्नुपर्छ। अब चाहिँ आउटकम बेस्ड एजुकेसनको प्रावधानको हिसाबले नेपालको इन्जिनियरिङ शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले विभिन्न यो इन्जिनियरिङ पढ्ने जति विश्वविद्यालयहरूसँग एमओयु गरेर त्यो अब यो चाहिँ नेपालको इन्जिनियरिङ एजुकेसनलाई अहिलेसम्म learning based, teacher based education थियो अथवा पढाउने कोर्स बेस्ड थियो, अब चाहिँ आउटकम बेस्ड, यो चाहिँ के अरे स्टुडेन्ट सेन्ट्रिक एजुकेसन प्रणालीको विकास गर्नुपर्छ र त्यो हिसाबले करिकुलम डेभलप गरेर लागू गर्नुपर्छ र त्यसलाई चाहिँ त्यसपछि हामी यो इन्टरनेसनल्ली नेपालको इन्जिनियरिङ एजुकेसन चाहिँ एक्रिडिएसन, इन्टरनेसनल एक्रिडिएसनमा को लागि एप्लाई गर्नुपर्छ भन्ने हिसाबले हामीले काउन्सिलको तर्फबाट विभिन्न 9वटा विश्वविद्यालयहरूसँग एमओयु गऱ्यौँ र त्यसको चाहिँ यो इन्जिनियरिङ एजुकेसनमा काम गर्ने मेन पावरको विशेष गरी टिचरहरूको क्षमता विकासको लागि यो इन्डियाको National Institute of Technical Teachers and Training and रिसर्चसँग सम्झौता गरेर हामी चाहिँ काम अगाडि बढाइरहेका छौँ।
यो काम अगाडि बढाइसक्नु भएको हो कि छलफलको चरणमा हुनुहुन्छ?
होइन, यसलाई हामीले एमओयु गरेर काम चाहिँ अब कार्यान्वयनकै दिशामा गइसकेको छ।
सर, यहाँले भन्नुभयो विभिन्न कारण, जस्तै शिक्षा प्रणालीकै कारण होला, अब हाम्रो सिकाइ नै होला होइन, हाम्रो पढाउने। यसमा चाहिँ जस्तै शिक्षा प्रणालीको कुरा गरौँ न, शिक्षा प्रणाली कहाँनिर हाम्रो प्रश्नपत्रमै हो कि होइन, अथवा यो कहाँनिर कसरी विद्यार्थीहरूलाई अहिले त्यहाँनिर गाह्रो पर्छ त परीक्षा लिँदा?
परीक्षा लिँदा अब यस्तो छ, तपाईँको जस्तै हाम्रो इन्जिनियरिङ लाइसेन्सको परीक्षाको तपाईँ एनालाइसिस गर्नुहुन्छ भने आर्किटेक्चर भन्ने एउटा विधामा चाहिँ लगभग लगभग 90+ विद्यार्थीहरू पास हुन्छन्। तपाईँ त्यसकै सिभिलतिर जानुहुन्छ, अरू विषयमा जानुहुन्छ भने लगभग 30-40% पास हुन्छ।
प्रतिशत
र यसलाई एनालाइसिस गरेर हेर्दाखेरि के चाहिँ निष्कर्ष निकाल्न सकिन्छ भने आर्किटेक्चरको चाहिँ सधैँ चाहिँ विद्यार्थीहरू ल्याबमै पढिरहने, के अरे यो हरेक दिन चाहिँ के अरे प्र्याक्टिकल गरिरहने र इक्जामको बेलामा अलि रिल्याक्स फिल गर्ने, अरूको चाहिँ के भने अरू बेलामा रिल्याक्स हुने, इक्जामको बेलामा 3 दिन फोकस गर्ने भएको हिसाबले अलिकति त्यो त्यस भएर त्यसलाई यो हाम्रो चाहिँ सिकाइको प्रणाली जुन प्रणाली छ, त्यसपछि हाम्रो जुन करिकुलम छ यसलाई पनि त अलिकति फोकस गर्नुपर्छ कि विद्यार्थी त एउटा कोरा मान्छे न हो, उसलाई त जे हिसाबले ट्रेन गर्यो उही हुन्छ।
प्र्याक्टिकल गर्दै पढ्ने।
त्यस कारण विद्यार्थीभन्दा पनि हाम्रो प्रणालीमै अलिकति सुधार गर्नुपर्छ कि भन्ने चाहिँ अहिले चाहिँ सबैले महसुस गरेको अवस्था छ।
भनेपछि जसरी हाम्रो स्कुलमा पाठ्यक्रममा भएको हुन्छ नि त्यो वस्तुहरू लेखेको जुन घोकाइन्छ नि, घोकाएर याद गरेर 3 घन्टाको परीक्षा लिएर पास गराइन्छ, त्यो प्रणाली हाम्रो इन्जिनियरिङतिर पनि छ भन्नु पर्यो। पढाइ धेरै भयो, प्र्याक्टिकल भएन।
त्यो त जताततै छ, तर विशेष गरी इन्जिनियरिङ त अब टेक्निकल प्राविधिक शिक्षा भयो नि त।
प्राविधिक हो नि त,
यो प्राविधिक शिक्षालाई चाहिँ के अरे अलिकति अघि मैले भने जस्तै outcome based learning, outcome based curriculum र आउटकम बेस्ड एसाइनमेन्टतिर लगेर त्यसरी चाहिँ यो कोर्स पढेपछि the student will be able to भन्ने हिसाबले यो पढिसकेपछि स्टुडेन्टले यो गर्न सक्छ भन्ने एउटा आउटकम टार्गेट राखेर गर्न सकियो भने हुन्छ।
यो गर्न सक्छ,
अहिले त यो कसरी हुन्छ, परीक्षा पास गर्ने र अङ्क ल्याउनेमै बढी फोकस छ, यसलाई चाहिँ डाइभर्ट गर्नुपर्छ।
बढी फोकस छ। अब यसको लागि त तपाईँहरूले पनि आफ्नो तर्फबाट पहल गरिराख्नु भएको छ, अब अनुगमन पनि कतिको गर्नुहुन्छ, के छ? अब हामीले फार्मेसीकै शिक्षाको कुराकानी गर्दाखेरि धेरै फार्मेसी कलेजहरूले एकजना शिक्षक राखेर अनुगमनमा आएको बेला हाम्रो 4-5 जना शिक्षकहरू छ भनेर देखाइदिने, तर भित्र पढाउने एकजना मात्र हुनुहुँदो रहेछ होइन। एकदमै त्यस्तो अवस्था हाम्रो इन्जिनियरिङतर्फ कस्तो छ?
त्यो हाम्रोमा पनि सबै छ, त्यो अब समस्याहरू पनि छन्, तिनलाई हामीले अनुगमन गरेर सचेत गराउने, त्यसपछि पुनः अनुगमन गर्ने र के अरे उहाँहरूले त्यो के अरे सुधार नगरेको अवस्थामा भर्ना रोका समेत गरेको अवस्था छ। त्यसकारण हामीले अनुगमन हामीलाई चाहिँ ऐन बमोजिम प्राप्त अधिकार बमोजिम हामीले अनुगमन गरिरहेछौँ र त्यसलाई चाहिँ तर यसलाई अलि नतिजामुखी बनाउनलाई चाहिँ अलि शिक्षा मन्त्रालय र हामी बिचमा अलिकति कोअर्डिनेसन, जस्तै विश्वविद्यालयहरू पनि आफ्नो ऐनबाट के अरे स्थापना भएका उनीहरू पनि आफूलाई स्वायत्त भन्ने, हामी पनि हामीलाई स्वायत्त भन्ने र दुईटाको ऊ चाहिँ के अरे अझै बोन्डिङ हुने हिसाबले नीतिगत लेभलमै यो कुराहरू आइदियो भने अझ धेरै हामीलाई काम गर्न सजिलो हुन्छ।
हजुर, हाम्रो अहिले इन्जिनियर पढाइ हुने कलेजहरू नेपालमा कति छन्?
हाम्रोमा 60 60 हाराहारीमा छ हजुर।
60 कलेजहरू। अनि त्यहाँ चाहिँ के छ त्यहाँको पढाउने, अब अघि मैले भने जस्तै होइन, शिक्षकहरू पर्याप्त मात्रामा अथवा के छ, कस्तो छ, कसरी तपाईँहरूले?
यस्तो छ, नेपालमा इन्जिनियरिङको समग्रतामा हेर्ने हो भने सन्तोषजनकै छ, तर भेरिएसन यति धेरै छ कि एकदम उत्कृष्ट पनि यही छ होइन, एकदम चाहिँ के अरे साह्रै कमजोर पनि यहीँ छ।
कमजोर सानो
त्यो हिसाबले यसलाई चाहिँ हाम्रो कसरी अर्को हिसाबले कसरी हेर्न सकिन्छ भने लगभग 13,000 चाहिँ क्यापासिटी छ नेपालमा इन्जिनियरिङ शिक्षाको लागि वार्षिक।
अहिले ए वार्षिक
र त्यो हेर्दाखेरि त्यो कहीँ चाहिँ 100% फुलफिल भएको देखिन्छ, कहीँ चाहिँ 2-3 जना मात्रै पनि भर्ना भएको अवस्था छ। त्यो त अब एउटा एक हिसाबले गुणस्तरको हिसाबले नै के अरे निर्णय गर्ने ऊ पनि भयो र नियमन र अनुगमनको हिसाबले हामीले पनि त्यस्ता कलेजहरूलाई सचेत गराउने अनि त्यसपछि भर्ना रोका गर्ने अथवा कलेज बन्द गर्नुसम्मको चाहिँ हामीले चाहिँ निर्देशनहरू दिएका छौँ।
हिसाबले
र त्यो हिसाबले हेर्दाखेरिमा अब एक्जिस्टिङ सबैलाई हेर्दाखेरिमा नेपालको इन्जिनियरिङ शिक्षा सन्तोषजनक छ, यद्यपि पुरै ठिक छ भनेर बस्न सक्ने अवस्था पनि छैन।
भनेर सन्तुष्ट हुने अवस्था पनि छैन। हजुर, यहाँले भन्नुभयो नि कुनै कतिपय कलेजमा 2-3 जना विद्यार्थीहरू पनि भर्ना लिएर पढाइरहेको देखिन्छ भन्ने कुरा, त्यही योभन्दा यस्ता कुराहरू धेरै पहिला पनि सुनिँदै आएको हो होइन। 2-3 जना भएपछि शिक्षकहरूले पनि मतलब नगर्ने, तपाईँहरू जस्ता मान्छेहरू अनुगमनमा जाँदा ए उहाँहरूले यस्तो यस्तो पढिराख्नु भएको छ भन्ने कतिपय फी लिने तर पढाउन अन्त्य पठाउने यस्ता कलेजहरू पनि छन् भन्ने पनि सुनिन्छ होइन। उहाँहरूलाई तपाईँहरूले कसरी कारबाही गरिराख्नु भएको छ, त्यस्तो के छ?
होइन, हामीले चाहिँ हाम्रो जुन के अरे शिक्षण संस्थाहरूको अनुगमन गर्ने जुन विनयावलीमा भएका इन्डिकेटरहरू छन् त्यो अनुसारको उहाँहरूलाई चाहिँ अनुगमन गर्छौँ र अनुगमनमा उहाँहरूले नयाँ कलेज स्थापना गरेको हो भने हाम्रो 100 पूर्णाङ्कमा 60 पूर्णाङ्क ल्यायो भने हामी अनुमति दिन्छौँ र दोस्रो पटक जाँदाखेरिमा 70 ल्यायो भने उहाँहरूलाई चाहिँ हामी निरन्तरता दिन्छौँ अस्थायी मान्यतालाई र त्यसपछि 5 वर्षसम्म लगातार अस्थायी मान्यता उहाँले पाउनुभयो भने हामी स्थायी मान्यता दिन्छौँ। र त्यो चाहिँ ती इन्डिकेटरहरू पुरा भएन भने हामी चाहिँ त्यो कलेजलाई फेल गरेर पुनः अनुगमनको लागि चाहिँ मतलब सुधार गरेर तपाईँ अनुगमनको लागि हामीलाई पत्राचार गर्नु भनेर उहाँलाई हामी सचेत गराउँछौँ।
त्यस्तो फेल भएका कलेजहरूको सङ्ख्या पनि छ तपाईँहरू कहाँ?
छ, हामीसँग छ।
कति जति छ भन्न मिल्छ अहिले?
अब यस्तो छ, ट्याक्कै यो कलेज भनेर भन्न चाहिँ अलि उयो होला, तर हाम्रो कस्तो हुन्छ भने 3 महिनाभित्र पुनः अनुगमन हुँदाखेरिमा धेरैले चाहिँ सुधार, जस्तै अब कलेज कन्टिन्यू गर्न खोज्नेहरूले चाहिँ सुधार गरेर त्यसमा फोकस गरेर फेरि पास भएको अवस्था पनि छ।
यसैमा इन्जिनियरिङ कलेजलाई मान्यता दिने वा नदिनेमा परिषदको भूमिका चाहिँ के हुन्छ?
मान्यता यस्तो हुन्छ, इन्जिनियरिङ कलेज चाहिँ सुरुमा विश्वविद्यालयको नियमअनुसार विश्वविद्यालयबाट स्वीकृति लिएर आउनुहुन्छ, त्यसपछि हामीसँग चाहिँ इन्जिनियरिङ कलेजलाई काउन्सिलबाट मान्यताको लागि फेरि उहाँहरूले यहाँ निवेदन दिनुहुन्छ। यहाँ निवेदन दिएपछि अघि मैले भने जस्तै हामी चाहिँ अनुगमन टोली बनाउँछौँ। अनुगमन टोली गएर उहाँहरूको स्थलगत सबै रिपोर्टहरू लिएर आउनुहुन्छ र उहाँहरूले अनुगमन गर्दाखेरिमा दिएको अङ्कका आधारमा हामी मान्यता दिने नदिने अथवा सुधार गर्नुपर्ने ती कुराहरू गरेर उहाँहरूलाई सचेत।
सर, जति पनि हामीले अहिलेको यो कुराकानी गऱ्यौँ नि होइन, यो अवस्था हेर्दा, विद्यार्थीहरूको पास दर हेर्दा, हाम्रो विद्यालयको हाम्रो पढाइको गुणस्तर हेर्दा होइन, हामी यही प्रणालीलाई निरन्तरता अगाडि बढाउने हो भने नेपालका इन्जिनियरहरूको भनौँ न के हुन्छ, उहाँहरूले सिक्ने सिप उहाँहरूको कस्तो हुन्छ त? अलि सुधार्नु पर्ने त धेरै होला नि त है?
यस्तो छ, सुधार्नु पर्ने धेरै छ र सुधार नभएको हुने होइन, भइ पनि रहेको छ, यद्यपि पर्याप्त भइरहेको छैन।
छैन।
जस्तै अहिलेको हाम्रो प्राविधिक शिक्षालाई इन्डस्ट्रीसँग हामीले जोड्न अझै सकिरहेका छैनौँ।
हो।
हामीलाई चाहिने, हाम्रो यो मार्केटलाई चाहिने इन्जिनियर कस्तो हो त नि भनेर हामीले चाहिँ त्यो मार्केटको प्रतिनिधित्व अथवा त्यो मार्केटको भ्युज समेत बुझेर चाहिँ त्यही हिसाबले करिकुलम बनाउने र त्यही हिसाबले चाहिँ मेन पावर डेभलप गर्ने कुरामा अलिकति हामी चुकेका छौँ।
करिकुलम बनाउनु पर्यो।
अब यसमा हामी चेन्ज हुनैपर्छ, होइन भने हाम्रो एकतर्फी हिसाबले आफ्नो लादिरहने अनि उता गएर मान्छे बेरोजगार हुने त्यो हिसाबले, अनि त्यसपछि के अरे यता इन्जिनियरिङ सकेर डिस्टिङसन ल्याइसक्यो, उता गएर काम गर्ने बेलामा केही पनि नजान्ने अवस्था पनि देखिएको छ।
हो। काम
त्यस कारण यो चाहिँ इन्डस्ट्री र एजुकेसन यो इन्स्टिट्युटको बिचमा चाहिँ जुन ग्याप छ यसलाई चाहिँ अलिकति फुलफिल गर्नको लागि अब सबै हिसाबले रिभाइज गर्न त जरुरी छ। धेरै विश्वविद्यालयहरूले अहिले चाहिँ रिभाइजको क्रम पनि सुरु गरेका छन् र त्यसमा चाहिँ हामीले यो अब चाहिँ आउटकम बेस्ड एजुकेसनमा जानुपर्छ, तपाईँहरू यसमा चाहिँ यसको लागि तयारी गर्नुहोस्, तपाईँहरूको म्यान पावरलाई हामी ट्रेनिङको लागि हामी सहजीकरण गरिदिन्छौँ भनेर हामीले उहाँहरूसँग संवाद गरिरहेका छौँ। उहाँहरू पनि सकारात्मक हिसाबले हामीसँग आइरहनु भएको छ। त्यो हिसाबले अपेक्षा गरौँ निकट भविष्यमा यसले चाहिँ यो चाहिँ कार्यान्वयन हुन्छ र हामी चाहिँ सुधारको बाटोतिर जान्छौँ।
बजारले चाहिँ आफूले खोजे अनुसारको कामदार नपाउने, यता पास भइरहेका विद्यार्थीहरूले चाहिँ काम नपाउने, यो समस्या हाम्रो इन्जिनियरिङ शिक्षातर्फ विधातर्फ पनि छ।
काम नपाउने हो छ।
हजुर, यसको लागि त हामीले सुधार्नुपर्ने भनेको हाम्रो करिकुलम नै त्यसलाई एकपटक।
करिकुलम अघि मैले भनिसकेँ, यसको लागि हाम्रो मार्केटलाई चाहिएको म्यान पावर कस्तो हो त्यो हिसाबले हाम्रो चाहिँ यो शिक्षा प्रणालीमा सुधार गर्नु पर्यो भन्ने हिसाबले
हजुर सर, जसरी हजुरको भन्नु नेपालमै पढ्नुभयो होला तपाईँ पनि होइन, तपाईँ नेपालमा पढ्दा, तपाईँ नेपालमा काम गर्दा र अहिले हाम्रो बजार कहाँ पुग्यो र हाम्रो करिकुलम कति पछाडि छ, कस्तो छ, अलिकति बताइदिनुहोस् न।
हो। अब यस्तो छ, अहिलेको त अब अहिलेको च्यालेन्ज भनेको त अब सबै हिसाबले टेक्नोलोजी नै च्यालेन्ज हो।
हो हो,
अब सबै हिजो हामीले के अरे सरहरूका घरमा गएर फोन गरेर सोध्ने कुराहरू अब सोध्नु पर्दैन, सबै कुरा हाम्रो मोबाइलमै छ।
पर्दैन।
अब अहिलेको च्यालेन्ज अनुसार सबै विषयहरूलाई जुन अहिले इमर्जिङ रूपमा उठिरहेको एआईसँग चाहिँ इन्टरलिङ्क गराएर होइन, अब कसरी चाहिँ यो के अरे धेरै म्यान पावरहरूलाई चाहिँ एउटै अलि उसले एआईले विस्थापित गर्यो भनिरहेछ होइन, कसरी चाहिँ त्योसँग फ्यामिलियर बनाउन सकिन्छ र अहिलेको चाहिँ अझ ग्लोबल मार्केट भनौँ, अझ ग्लोबल मार्केटमा उनीहरू कसरी डेभलप भइरहेछन् र हाम्रो म्यान पावर त्यो लेभलको कसरी बनाउन सकिन्छ भन्ने हिसाबले अब हामीले राज्यको प्रायोरिटी पनि त्यसमा पर्नु जरुरी छ र सम्पूर्ण यो क्षेत्रका स्टेक होल्डर सबैले चाहिँ सोच्न जरुरी छ भन्ने लाग्छ मलाई।
हो, अच्छा, हजुर, हामी अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरसँग नेपाल चाहिँ अहिले चाहिँ कहाँनिर उभिएको छ इन्जिनियरको क्षेत्र?
अब यसो इन्जिनियरिङ क्षेत्रमा नेपालमा पढेका इन्जिनियरहरू अथवा बाहिर पढेर यहाँ आएका इन्जिनियरहरूको अवस्था हेर्दा अन्तर्राष्ट्रिय बजारमा नेपालका इन्जिनियरहरू कमी छैनन्। यद्यपि हामीसँग कमी छ। के कमी छ भने हामीले पढाइरहेको शिक्षा प्रणाली, हामीले पढाइरहेको कोर्स, हामीले हाम्रा इन्स्टिच्युटहरू अन्तर्राष्ट्रिय हिसाबले मान्यता प्राप्त छैनन्।
छैन।
यहाँबाट पढेर गएका इन्जिनियरहरू भोलि अमेरिका, अस्ट्रेलिया जाने बित्तिकै इन्जिनियरको रूपमा काम गर्न पाउनुहुन्न।
ए
किन पाउनुहुन्न भने हाम्रा ती शिक्षण संस्थाहरू इन्टरनेसनली एक्रिडिएटेड छैनन्। त्यस कारण हामीले चाहिँ के गर्नु, हामीसँग सबै चिज ठिक छ तर यसलाई चाहिँ गुणस्तर चिन्ह भन्छ नि, त्यो गुणस्तर चिन्ह भने जस्तो हाम्रो चिजहरू ठिक छन् तर यसलाई मान्यता प्राप्त गरेर हामीले चाहिँ जुन सर्टिफाइड गर्न सकेका छैनौँ यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
छैन। ए, यो त हाम्रो नेपाली विद्यार्थीहरूलाई नेपालमा पढेर गएको फेरि अन्तर्राष्ट्रिय स्तरमा मान्यता नपाउनु भनेको त धेरै ठुलो उसको लागि पनि क्षति हो नि त एक किसिमले होइन।
क्षति हो। अब यसको सबै क्षेत्रले रियलाइज गरिसकिरहेको अवस्था छ, तर यसमा सुरुवात गर्न जरुरी छ भन्ने हिसाबले काउन्सिल परिषदले जुन हामीले जुन इनिसिएसन लिएका छौँ सायद यसलाई यो चाहिँ नेपाल सरकारको पनि प्रायोरिटीमा पर्छ र सबै विश्वविद्यालयहरू पनि त्यसतर्फ सकारात्मक रूपले अगाडि बढ्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
अनि यसमा हजुर सर, हाम्रो नीतिगत रूपमा हाम्रो इन्जिनियरिङ विधालाई अझै राम्रो बनाउन, उत्कृष्ट बनाउन होइन, जस्तै भन्नुभयो नि नेपालमा पढेकाहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता पाउनको लागि हाम्रो नीति नियम कहाँनिर के परिवर्तन गर्यो भने सहज हुन्छ?
अब तपाईँले जस्तै 16औं योजनाको लक्ष्य हेर्नुभयो भने त्यसमा चाहिँ यो प्राविधिक शिक्षाको दायरा बढाउने भन्ने छ एउटा। अर्को चाहिँ यो इन्जिनियरहरूलाई चाहिँ अलिकति क्यापासिटी डेभलपमेन्ट र अर्को यो के अरे मार्केटमा हुने क्षेत्रलाई पनि बढाउने भन्ने छ। त्यसको लागि लक्ष्यमा योजनामा आयो। अब कार्यक्रम र त्यसको बजेट र कार्यक्रम र राज्यको प्रायोरिटीको हिसाबले कार्यान्वयनमा आयो भने र नीतिगत रूपमा सरकारको नीतिगत रूपमा यो नेपालका इन्जिनियरिङ शिक्षाहरूलाई चाहिँ एक्रिडिएसनको बाटोमा लैजाने, अन्तर्राष्ट्रिय मान्यताको लागि चाहिँ अगाडि बढाउने, त्यसलाई चाहिँ टाइमलाइन तोकेर सबै विश्वविद्यालयहरूलाई चाहिँ सरकारले चाहिँ अनुरोध गर्ने, मतलब अनिवार्य व्यवस्थाको चाहिँ एउटा म्यान्डेटरी गरिदिने, त्यसपछि त्यसको सहजीकरण गर्न काउन्सिल जस्ता सबै संस्थाहरूलाई चाहिँ गर्ने भने असम्भव चाहिँ देखिँदैन।
हजुर, मैले सुरुमा भनेको थिएँ नि सर, पहिला एकचोटि जसरी चिकित्सक पेसाप्रति आकर्षक थियो, अभिभावकहरूले छोराछोरीलाई चिकित्सक बन्नुपर्छ भन्नुहुन्थ्यो। अर्को समय आयो प्राविधिक धारतर्फ होइन, छोरो छोरी अथवा जे हो इन्जिनियर हुनुपर्छ भन्ने चाहिँ थियो। पछिल्लो समय प्राविधिक शिक्षा हेर्ने हो भने सिटिभिटीबाटै पनि मान्यता लिएका कलेजहरू धमाधम बन्द भइरहेका छन्। प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको आकर्षण पनि कमी आयो कि भन्ने कुराहरू पनि आइरहेको छ। हाम्रो यो इन्जिनियर विधातर्फ चाहिँ के छ, त्यस्तो कमी आएको छ कि अथवा आकर्षण बढेको छ कि?
इन्जिनियरिङ विधामा तपाईँले भने जस्तै इन्जिनियरिङ विधामा आकर्षणमा कमी आएको छैन, तर ट्रान्सफर्मेसन चाहिँ भएको छ होइन। पहिला चाहिँ कुन विधा पढ्ने, अब सिभिलमा मार्केट छ भन्ने हुन्थ्यो, अहिले कम्प्युटरतिर आकर्षण बढेको छ होइन।
हो।
मान्छेलाई चाहिँ यो फिल्डमा मार्केटमा भोलि गएर गर्न सकिन्छ अथवा रोजगार सिर्जना छ भन्ने हिसाबले त्यो कन्सेप्टले त पढायो नि।
हो।
त्यसको लागि त देशमा त्यो खालको इन्डस्ट्री पनि सँगसँगै विकास हुनु पऱ्यो। र राज्यले अहिलेसम्म चाहिँ अलिकति यो इन्जिनियरिङ विधालाई, यो इन्जिनियरिङ एजुकेसनलाई र समग्र उत्पादन भएका इन्जिनियरहरूलाई अलिकति कम प्रायोरिटी दिँदा यो अवस्था भएको होला सायद। अब देशकै नेतृत्व इन्जिनियरले गर्दै हुनुहुन्छ भनेपछि यो विषयमा पनि अब थप प्रायोरिटीमा, राज्यको थप प्रायोरिटीमा पर्छ भन्ने विश्वास सबैले गरेको छ।
हजुर।
त्यो हिसाबले सकारात्मक हिसाबले सोच्दाखेरिमा अब सुधार हुन्छ भन्ने नै लाग्छ।
हाम्रो इन्जिनियरिङ विधाभित्रकै आर्किटेक्ट अनि सिभिल भन्नुभयो नि होइन, सबैभन्दा बढी विद्यार्थीहरूको आकर्षण भएको चाहिँ कुन विधा हो?
सबैभन्दा बढी आकर्षण भएको पहिला चाहिँ सिभिलमा देखिन्थ्यो, अहिले पनि उत्पादन त सिभिलमै बढी छ होइन।
ए हजुर।
अहिले बिस्तारै कम्प्युटर एआईतिर अलिकति यो डाइभर्ट हुन खोजेको जस्तो देखिन्छ। अब यो समयको माग पनि हो सायद।
हजुर हजुर। अब अहिले नयाँ सरकार छ, शिक्षा मन्त्रालयमा पनि नयाँ मन्त्री आउनुभएको छ, उहाँ पनि शिक्षा क्षेत्रमै राम्रो काम गरिराख्नु भएको, जसले काठमाडौँ महानगरकै पनि शिक्षाको सुरुवात राम्रो गर्छन् भन्ने चाहिँ एउटा सानो भए पनि उदाहरण देखाउनु भएको छ होइन, आशा धेरैले गर्नुभएको छ। अहिलेको हाम्रो प्रधानमन्त्री यहाँले भन्नुभयो जस्तै उहाँ पनि आफै इन्जिनियर हो होइन, के कहाँनिर ठ्याक्कै सुधार गरिदियो भने इन्जिनियरिङ विधाको लागि चाहिँ एकदम राम्रो हुन्छ र गर्नुपर्ने के हो सरकारले, हजुरको सुझाव चाहिँ के छ?
अब मेरो दुईटा चाहिँ सुझाव भन्दा पनि हामीले शिक्षा मन्त्रीसँग पनि इन्फर्मल्ली कुरा गरिसक्यौँ, भौतिक पूर्वाधार मन्त्रीसँग पनि कुरा गरिसक्यौँ। उहाँहरूले पनि एकदम सकारात्मक रूपमा के हुन्छ ल्याउनुहोस्, तुरुन्त गर्नुपर्छ भनेर भन्नुभएको छ। हाम्रो चाहिँ पहिलो के छ भने इन्जिनियरिङ एजुकेसनलाई, शिक्षालाई सुधार गर्नलाई अघि मैले भने जस्तै यो के अरे आउटकम बेस्ड एजुकेसनको लागि करिकुलम जुन बनाउने भनेर हामीले चाहिँ सुरुवात गरेका छौँ। अब यसलाई राज्यले विश्वविद्यालय, यस परिषद लगायतका अन्य निकायहरूको समन्वयमा यो काम चाहिँ गर्ने हिसाबले टाइमलाइन तोकेर म्यान्डेटरी गरिदियो भने यो चाहिँ अगाडि बढिहाल्छ। र अर्को पेसागत सुधारको लागि इन्जिनियरहरूको कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट, जस्तै यहाँ इन्जिनियरको लाइसेन्स लियो, त्यसपछि के व्यवसाय गरेर बसेछ थाहै छैन, मान्छे इन्जिनियर भइरहेको, तर उसको कन्टिन्युस पेसागत विकास केमा भइरहेछ, उसले चाहिँ अपडेट भएको छ कि छैन, अपडेट नभएसम्म त केही पनि हुँदैन नि त, पढेर मात्रै भएन।
हो, हो। हो, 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 हो।
उसको क्षमता विकासको लागि र उसको चाहिँ रोजगारीको लागि राज्यले चाहिँ त्यो पनि त ग्यारेन्टी गर्नु पऱ्यो नि। ती दुईवटा कुराहरू र यो अहिले अलिकति इमर्जिङ रूपमा उठिरहेको इन्जिनियरहरूको स्टाफ कलेजको विषय पनि उठेको छ। अलि प्राविधिक क्षेत्रलाई चाहिँ बढी फोकस गरिदिन पऱ्यो। प्रशासन र प्राविधिकलाई एउटै आँखाले हेरिदिन भएन। यो चाहिँ प्राविधिक क्षेत्र भनेको राज्यको जुन समृद्ध नेपाल बनाउने सपना छ त्यसमा पूर्वाधार विकास अवश्य पहिलो प्रायोरिटी नै होला।
हो।
तर त्यही पूर्वाधार विकासका साथीहरू इन्जिनियरहरूको मनोबल के छ, अहिलेको मनोबल के छ र उनीहरूको चाहिँ क्यापासिटी के छ।
हो।
हामी एउटा सानो एउटा केही कन्सल्टिङ काम गर्नु पऱ्यो भने 7 लाख 8 लाख रुपियाँबाट हायर गरेर विदेशबाट मान्छे ल्याउनु पर्ने अवस्था छ। अस्ति भर्खर त्यत्रो चाहिँ यो के अरे आगलागी भएका संरचनाहरूको गर्नलाई चाहिँ मान्छेहरू म्यान पावर यहाँ प्रशस्त नपाउने अवस्था पऱ्यो, अथवा यहाँ भएकालेलाई पनि विश्वास नगर्ने अवस्था पऱ्यो।
हो।
त्यस कारण हामीसँग भएको चाहिँ म्यान पावरलाई चाहिँ क्षमतावान बनाउनु पऱ्यो, त्यसको लागि उनीहरूको पेसागत विकासमा ध्यान दिन पऱ्यो र यो चाहिँ रोजगारीको विषयलाई पनि हरेक क्षेत्रमा अब प्राविधिक हिसाबले काम गर्न, उनीहरूलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाएर रोजगारीको व्यवस्था पनि गर्नुपर्छ। त्यो भयो भने हाम्रो यहाँ यो इन्डस्ट्रीलाई चाहिँ अगाडि लान सम्भव छ भन्ने लाग्छ।
हजुर, अन्त्यमा मैले हजुरलाई सोध्न पर्ने र हजुरले भन्ने पर्ने के त्यस्तो छ भने भनिदिनुहोस् यही विषयमा।
अहिले हामीले चाहिँ स्थापनाको 27 वर्षमा लगभग 55 भनेपछि 27-28 वर्षमा प्रवेश गरिरहेका छौँ। यो बिचमा हामी चाहिँ केही दैनिक कार्यालयका र केही कर्मकाण्डी कामहरूबाट अलि माथि उठेर अलि रिएक्टिभ हुने प्रयास गरिरहेका छौँ। त्यसको पहिलो चरणमा हामी संस्थागत आन्तरिक संरचनालाई सुधार गर्ने र आफ्नो क्षमता, सबभन्दा पहिला काउन्सिलको आफ्नै क्षमता विकास गर्नु पऱ्यो नि त। हामीसँग क्षमता विकासको लागि हामीले चाहिँ लोकसेवाबाट कर्मचारीहरू मागेर गरेका छौँ। हाम्रो यहाँ आफ्नै चाहिँ परीक्षा केन्द्र बनाउन लागेका छौँ र अबको परीक्षा, अबको सायद दुईवटा परीक्षा पछिको परीक्षा सायद यही हाम्रै हलमा हुन्छ।
ए।
त्यसपछि चाहिँ हामीले चाहिँ सबै हाम्रा सेवाहरू अनलाइन बनाउने को लागि गरे के अरे प्रक्रिया अगाडि बढाइरहेका छौँ र त्यो लगायत प्रविधि मैत्री र विद्यार्थी मैत्री यो चाहिँ काउन्सिल पहिला आफूले आफ्नो क्षमता विकास गर्न हामी लागिरहेका छौँ। त्यसपछि अनि हामी यो कलेजसँगको अहिलेको सम्झौता बमोजिम यो आउटकम बेस्ड एजुकेसनको लागि करिकुलम डेभलप गर्ने म्यानुअल फाइनल गर्ने चरणमा छौँ।
हजुर।
सायद अबको यो एक महिनाभित्र हामी त्यो सक्छौँ र त्यसपछि हामी यो वासिङटन एकर्ड भन्छ कि यो इन्जिनियरहरूको इन्टरनेसनल एक्रिडिएसनको लागि, त्यसको वासिङटन एकर्डको प्रोभिजनल मेम्बरसिपको लागि हामी एप्लाई गर्छौँ।
ए।
हामीलाई चाहिँ श्रीलङ्का र के अरे इन्डियालाई मेन्टरसिपको रूपमा तोकेको छ। अब उहाँहरू आएर हाम्रो चाहिँ यहाँको इभ्यालुएट गर्नुहुन्छ, हाम्रो अहिलेको अवस्था के छ सेल्फ एनालाइसिस गर्छौँ, त्यसपछि ग्याप के छ त्यसलाई एनालाइसिस गर्छौँ र अब हामीले गर्नुपर्ने कुराहरू यो यो छ भनेर हामी विश्वविद्यालयहरूलाई प्रश्न भन्छौँ र विश्वविद्यालयहरूको क्षमता विकासको लागि पनि हामीले चाहिँ एमओयु गरिसकेको हुनाले अब यी कार्यक्रमहरू हामी सँगसँगै बढाएर विश्वविद्यालयहरूसँग सँगसँगै हातेमालो गर्दै अगाडि बढेर हामी यो इन्जिनियरिङ एजुकेसनमा केही नयाँ चेन्ज गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। विश्वविद्यालयहरूले पनि साथ दिनुभएको छ र यी कामहरूमा सम्पूर्णको सहयोगको चाहिँ अपेक्षा गर्दछु।
हुन्छ सर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।